नदी खाया नाला खाया देशै खाने दाउमा, देश पुरै धराममा राख्या राजनीतिको नाउँमा, देश पुरै धराममा राख्या राजनीतिको नाउँमा। कहिल्यै तानाशाहले राज गर्यो, कहिले बहुदलीय व्यवस्थाले राज गर्यो, कहिले पञ्चायती व्यवस्थाले राज गर्यो, त कहिले कुनै पक्षले राज गर्यो। जनता जहिले पनि पिर मर्कामा छन्। जनताका आवश्यकताहरू जिउका त्युँ रहेका छन्। देशको विकास गतिविधि अस्तव्यस्त छ। यो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले देखिरहनु भएको छ। गाउँघरमा आएका विकासका संरचनाहरू पुरा भइरहेका छैनन्, अधुरै छन्। लामो समयसम्म जनताले दुःख कष्ट शास्ति बेहोर्नु परेको छ। उदाहरणको लागि दैलेख जिल्लाको आठविस नगरपालिका वडा नम्बर 4 मा रहेको जाक्सी खोलाको पुलको अवस्था अस्तव्यस्त छ। जनताले खेप्नु परेको दुःख शास्ति उस्ताको उस्तै छ। हाम्रो स्थानीय तहको आठविस नगरपालिकाको नगर प्रमुखज्यूले पनि यसलाई अवलोकन गर्नुभएको छ र यसको विषयमा आवाज सम्बन्धित ठाउँसम्म पुर्याउनलाई अनेक प्रयत्न गर्नुभएको छ। बिलाया भ्रष्टाचार काण्ड टालटुलको चल्ती छ, रवि दाई अझ जेल गया त्यहाँ कैको गल्ती छ, रवि दाई अझ जेल गया त्यहाँ कैको गल्ती छ। चुनावी प्रचार प्रसारमा 1 देखि 9 वार्डसम्म जुनसुकै पार्टीले पनि जुन घोषणापत्र लिएर हामीहरूको अगाडि आइरहेका थिए, हामीहरूलाई जे आश्वासन दिइरहेका थिए त्यो फिटिकै भएको छैन।
नमस्कार। आज हामी जन्मभूमि अर्थात् हाम्रो कर्णाली प्रदेश अन्तर्गत आठविस नगरपालिकाको वार्ड नम्बर 4 मा पर्ने नानटापु भन्ने ठाउँमा छौँ र नजिकै कर्णाली नदी बगिरहेको छ। हाम्रो श्रद्धेय दाईसँग पहिले पनि हाम्रो कुराकानी भइसकेको छ, भलाकुसारी भइसकेको छ। पुनः आज हामीले उहाँसँग केही साङ्गीतिक भलाकुसारी र अहिलेको देशको जल्दो बल्दो वस्तु स्थितिको बारेमा केही कुरा सोध्न चाहेका छौँ। त्यसैले दाजुलाई मैले हाम्रो कर्णाली फोकेमा स्वागत गरेँ।
धन्यवाद छ। म बिरामी भएको सिलसिलामा नेपालगञ्जमा भेट भएको थियो। त्यतिखेर पनि आफ्नो बिरामीको बारेमा र केही देशको जल्दो बल्दो राजनीतिक परिवेशको बारेमा केही कुराहरू गर्ने अवसर त्यतिखेर जुटेको थिएँ। पुनः भेट भएकोमा म फेरि पनि आभारी छु। भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कर्णाली फोरके हेरिरहनुभएका तमाम आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक नमस्कार गर्न चाहन्छु।
दाजुको अहिले स्वास्थ्य अवस्था त एकदम राम्रो छ, ठिक छ?
म एकदम आराम छु। मलाई सन्चो भइसकेको छ। मैले लामो समयसम्म औषधि सेवन गरेँ। औषधिको कारणले मलाई चाहिँ जुन समस्या थियो त्यो समस्या मेरो हल भइसकेको छ। एकदम सकुशल छु।
तपाईँ देशको समग्र राजनीतिलाई पनि नजिकबाट बुझ्नुहुन्छ र त्यो विषयमा केही आफ्ना मनमा लागेका विचारहरू राख्ने गर्नुभएको छ। त्यसैले आजको हामी भलाकुसारी त्यतैबाट सुरु गरौँ। अहिलेको यो छताछुल्लो राजनीतिलाई तपाईँले कसरी हेर्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। हामी मान्छे हौँ। मान्छे भइसकेपछि आफ्नो देश र आफ्नो देशको जनताको बारेमा सोच गर्नु, चिन्तन गर्नु अति आवश्यक कुरा हो। यो हामी नयाँ पुस्ताले मात्र नभइकन बुद्धिजीवी सर्कलको सम्पूर्ण मानव जातिले आफ्नो र आफ्नो बारेमा, आफ्नो देशको बारेमा, आफ्नो गाउँको बारेमा, ठाउँको बारेमा चिन्तन गर्नु, देशभित्र भइरहेका अन्याय अत्याचारको बारेमा विरोध गर्नु, राम्रोलाई राम्रो भन्नु र नराम्रोलाई नराम्रो भन्नु हामी मानवको प्रमुख दायित्व हो भन्ने लाग्छ मलाई। देशको राजनीतिक परिवेशलाई निहालेर हेर्ने हो भने स्थानीय तहदेखि केन्द्रीय स्तरसम्मको राजनीतिक परिवेशमा कुनै फरक छैन, कुनै भिन्नता छैन। लामो कालखण्डदेखि अहिलेसम्म उस्तै उस्तै परिणाम भइरहेको छ। कहिल्यै तानाशाहले राज गर्यो, कहिले बहुदलीय व्यवस्थाले राज गर्यो, कहिले पञ्चायती व्यवस्थाले राज गर्यो, त कहिले कुनै पक्षले राज गर्यो। जनता जहिले पनि पिर मर्कामा छन्। जनताका आवश्यकताहरू जिउका त्युँ रहेका छन्। देशको विकास गतिविधि अस्तव्यस्त छ। यो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले देखिरहनु भएको छ। गाउँघरमा आएका विकासका संरचनाहरू पुरा भइरहेका छैनन्, अधुरै छन्। लामो समयसम्म जनताले दुःख कष्ट शास्ति बेहोर्नु परेको छ। उदाहरणको लागि दैलेख जिल्लाको आठविस नगरपालिका वडा नम्बर 4 मा रहेको जाक्सी खोलाको पुलको अवस्था अस्तव्यस्त छ। जनताले खेप्नु परेको दुःख शास्ति उस्ताको उस्तै छ। राज्यको लाखौँ करोडौँ बजेट यस्तै यस्तै विकासमा खर्च भइरहेको छ।
ठेकादार भनाउँदाहरूले पैसा आफ्नो गोजीमा भरेर फरार भएका छन्। जनताले बेहोर्नुपर्ने दुःख जिउको त्यौँ रहिरहेको छ। मैले उदाहरणको लागि दैलेख जिल्ला आठबिस नगरपालिका जाक्सी खोलाको पुललाई जोडेँ। यस्तै अधुरा रहेका कामहरू, अधुरा रहेका विकासका संरचनाहरू हाम्रो देश नेपालभरि कति छन् कति छन्, यस्ता कुराहरू हामीले देख्दै आइरहेका छौँ, सुन्दै आइरहेका छौँ। यसको बारेमा, अन्याय अत्याचारको बारेमा र यस्ता अधुरा कामहरूको बारेमा आवाज उठाउँदै आइरहेका छौँ। सम्बन्धित पक्षले राज्यको प्रमुख निकायसँग, राज्यको सरकारवाला फाँटसम्म यस्ता आवाजहरू थुप्रै छन्। यी आवाजहरू, यी समस्याहरू थुप्रै छन्। यी आवाजहरूलाई राज्यको प्रमुख दायित्व बोकेका जिम्मेवार वहन गर्ने व्यक्ति समक्ष लगिदिनु हुन पनि हामीले बोलिरहेका छौँ र हामीले आवाज उठाइरहेका छौँ।
अघि भर्खरै कुरा गर्नुभयो, यहीँ स्थानीय लेभलमा पनि धेरै कामहरू अधुरा अथवा सुरु गर्ने बिचैमा छोड्ने विविध भएको छ। यहाँको जनप्रतिनिधिहरूले काम नगरेको या ठेकापट्टा लिनेहरूले अधुरो छोडेको यो विषयमा चाहिँ के बुझ्नु भएको छ? बरु यो विषयमा अलिकति
यसमा यस्तो छ, यो यहाँको जनप्रतिनिधिले काम चाहिँ गरेको होइन, बाहिरी ठेकेदारले काम गरेको हो।
प्रश्न पारिदिनुहोस्।
यो बजेट हाम्रो स्थानीय सरकारबाट पनि होइन, हाम्रो स्थानीय तहको आठबिस नगरपालिकाको नगर प्रमुखज्यूले पनि यसलाई अवलोकन गर्नुभएको छ र यसको विषयमा आवाज सम्बन्धित ठाउँसम्म पुर्याउनलाई अनेक प्रयत्न गर्नुभएको छ। त्यसै गरी 3 नम्बरको वडा अध्यक्षज्यूले पनि यस विषयमा अनि आवाज उठाउनु भएको छ, 7 नम्बरको अध्यक्षज्यूले पनि आवाज उठाउनु भएको छ, 4 नम्बरको अध्यक्षज्यूले पनि आवाज उठाउनु भएको छ। साथै समग्र हिसाबमा आठबिस नगरपालिकाका जनप्रतिनिधिज्यूहरूले आफ्नो तह र तब्काबाट यस सम्बन्धी आवाज त उठाउनु भएको छ, तर यसको सम्बन्धित निकायले सुनाइ नगरेको भन्ने कुरा बुझिएको छ। ठेकेदार भागिरहेको स्थिति छ। यति मात्र समस्या होइन, यस्ता समस्याहरू हाम्रो नेपालमा अथवा हाम्रो दैलेख जिल्लामा, कर्णाली प्रदेशमा थुप्रै छन्, हामीले देखिरहेका छौँ। हामी यस सम्बन्धी जनताहरूलाई के भन्न चाहन्छौँ भने सम्पूर्ण आम नेपाली सर्वजीवी सर्वहारा जनताहरूले लामबद्ध भएर आवाज उठाउनुपर्छ र यस्ता धोकेबाज ठेकेदारहरूलाई भेटीसम्म हदैसम्मको कारबाहीको जोरदार माग गर्न हामी अपिल गर्न चाहन्छौँ।
यहाँको जनप्रतिनिधिहरूप्रति धेरै सर्वसाधारणको गुनासो मैले सुन्नमा पाएँ। यसो केही दिनको बसाइमा म जतैततै घुम्दाखेरि साँच्चीकै जुन किसिमको उनीहरूले विकासका लागि पहिला उदारा पर्चा पम्पलेटहरू, चुनावी घोषणापत्रहरू बाँडिएका थिए, त्यो अनुरूप केही पनि 1% 2% मात्रै पनि विकास भएको छैन भन्ने कुरा सुनियो। यो विषयमा तपाईँबाटै अलिकति विस्तृत रूपमा सुनौ न।
यो त यस्तो छ, यो हामी स्थानीय ठाउँको मान्छे हो, हामीलाई 1 देखि 9 वार्डसम्मको जानकारी नहुनु केही नौलो कुरा होइन। हामीलाई सबै ठाउँको बारेमा चासो चिन्ता दिएको व्यक्तिले जानकारी अवश्य पनि हुन्छ। यहाँको वार्ड अध्यक्षदेखि जनप्रतिनिधि अथवा मेयर उपमेयरको कुरामा उहाँहरूले गरेका आठबिस नगरपालिकामा गरेका विकास निर्माणका कुराहरूको बारेमा र विकासको बारेमा यो आठबिस नगरपालिकाको सम्पूर्ण जनताहरूलाई छर्लङ्गै थाहा छ। हामीले प्रष्ट रूपमा र आठबिस जनता खुसी भएको कुनै पनि ठाउँमा 1 देखि 9 वार्डसम्मको कुनै पनि जनता छैन। यो हामीले आश गर्दै गरेको जुन थियो हिजोको चुनावी प्रचार प्रसारमा 1 देखि 9 वार्डसम्म जुनसुकै पार्टीले पनि जुन घोषणापत्र लिएर हामीहरूको अगाडि आइरहेका थिए, हामीहरूलाई जे आश्वासन दिइरहेका थिए त्यो फिटिकै भएको छैन।
हजुर।
यो साँचो सत्य कुरा हो। मैले कर्णाली फोरके मिडियालाई भनिरहँदा कतिपयले अप्ठ्यारो पनि लाग्छ होला, कुरा त्यसो होइन। यो वडा नम्बर 1 देखि 9 सम्मको सम्पूर्ण जनताहरूलाई थाहा छ। हाम्रो जनप्रतिनिधिज्यूहरूले जुन तरिकाले आफ्नो घोषणापत्रलाई 1 देखि 9 वार्डसम्म चुनाव प्रचार प्रसारमा बाँड्दै जानुभएको थियो, जे कुराहरू बोल्दै जानुभएको थियो त्यो चाहिँ निश्चित रूपमा भएको छैन। उदाहरणको लागि अहिलेसम्म मैले सुन्न आएको कुरा, मेरो पर्सनल कुरा, पर्सनल विचारको कुरा, वडा नम्बर 1 को कुरा मैले सकारात्मक बुझिरहेको छु, वडा नम्बर 6 को कुरा सकारात्मक बुझिरहेको छु, वडा नम्बर 4 को कुरा सकारात्मक बुझिरहेको छु। त्यस्तै गरी एबिसी दुई चारजना अरू एउटा जनप्रतिनिधिज्यूको कुरा पनि मैले सकारात्मक बुझिरहेको छु। बाँकीलाई दोष, विभिन्न दोष अवकालका कुराहरू त्यस्ता कुराहरू थुप्रै आइरहेका छन्, अति सुन्न पाइन्छ।
लागिरहेको छ, त्यस्तो छ।
राजनीति गर्नेले कि त ताली खान्छ कि त गाली खान्छ, त्यो अवश्य कुरा हो। तर आठबिस जनता जुन आश गरेको थियो यहाँको जनप्रतिनिधिज्यूहरूबाट, त्यस हिसाबमा पक्कै पनि खुसी छैन। यो आम सर्वहारा शोषित पीडित नेपाली जनताले बुझेको कुरा हो। आठबिसवासीले जुन आश गरेको थियो त्यो विकास सोचे जस्तो भएन भन्ने कुराहरू जन जनको मुखबाट आइरहेको कुरा मैले बुझिरहेको छु, मैले सुनिरहेको छु।
जनगुनासो एकदमै आएको छ, भने अनुरूप काम भएको छैन। 1 नम्बरदेखि 9 नम्बर वडासम्मका जनप्रतिनिधि, यहाँको जनसरकार जति पनि हुनुहुन्छ, तपाईँहरू सचिएर जानुहोला आफ्नो भविष्यका लागि, राजनीतिक क्यारियरका लागि पनि तपाईँहरू सचिनै पर्छ भन्दै हाम्रो चाडपर्वहरू नजिकिँदैछ, देउसी भैलोहरू आउनेवाला छ, दसैँ भर्खरै बित्यो।
हजुर,
तपाईँले आफ्नो दसैँ तिहारका लागि साङ्गीतिक तयारी के कस्तो गर्नुभएको छ, यस विषयमा पनि अलिकति सुनौँ न।
यो दसैँ तिहारको बारेमा मात्र नभएर म समग्र स्थानीय तहदेखि केन्द्रीय स्तरसम्म प्लस विश्वमा भइरहेको राजनीतिक परिवेशको बारेमा दूरदर्शिता नजरबाट मूल्याङ्कन गर्ने मान्छे हुँ। मैले समयलाई पटक्कै पनि खेर फाल्दैन। समयलाई अति महत्त्वपूर्ण ठानेर मसँग समय भएछ भनेपछि हरेक विषयवस्तुको बारेमा मैले चाहिँ अध्ययन गर्छु, भिडियोहरू हेर्छु, चासो चिन्ता जगाउँछु। त्यसैले यो अहिलेको जल्दो बल्दो परिस्थितिको बारेमा मैले त पटक पटक अथवा छिन छिनमा किस्ता किस्तामा आफ्ना लेख रचनाहरूलाई सामाजिक सञ्जाल मार्फत पनि प्रस्तुत गरिरहेको छु र आफ्नो एउटा लेख्ने बानीलाई छोडेको छैन र सायद मेरो मन मस्तिष्कबाट यो अहिलेको परिवेश मात्र नभएर हिजोको इतिहासको बारेमा पनि केही कुराहरू पछाडि फर्केर पनि कोट्याउनुपर्छ भन्ने चाहनाहरू भएकोले अगाडिको बारेमा सोचेर मैले दसैँ तिहारको बारेमा त छैन, अहिले हालसालैको बारेमा यो हाम्रो राजनीतिक परिवेशलाई अँगालेर मैले दुई चारवटा गीत बनाएको छु अथवा केही गीतहरू छन्।
देउडा साहित्य बनाउनु भएको छ, त्यो चाहिँ हामी सुनौँ।
म अहिले गाउन चाहिँ असमर्थ छु, मलाई चाहिँ अलि रुगाखोकी पनि त्यस्तै छ होइन।
हस्।
त्यसैले मैले सरसर्ती यो गीतलाई चाहिँ सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष मैले आफ्ना रचेका रचनाहरू देशसँग मेल खाने र मेरो आफ्नो मनभित्रबाट बहकिने मनका शब्दहरूलाई तपाईँहरू समक्ष म प्रत्यक्ष राख्न चाहन्छु। कसले ल्यायो ए देशमा जनतालाई निराशा, कसले ल्यायो ए देशमा जनतालाई निराशा, शोषित पीडित गरिबलाई कसको छ भरोसा। मैले यसलाई स्पष्टीकरण दिएन। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू आफै बुझ्नुहोला, तपाईँहरू विज्ञ हुनुहुन्छ, जानकार हुनुहुन्छ, शिक्षित हुनुहुन्छ। मैले यसलाई स्पष्टीकरण गरेन, म सरस्वती गीत मात्र भन्ने पक्षमा छु। देशमा यस्तो किन भयो खिचडी जनताको, देशमा यस्तो किन भयो खिचडी जनताको, जाप सरकार बुझिलैया चालचलन अन्तको। तपाईँ हामी विदेशका कुना कुनामा गल्ली गल्लीमा गएका छौँ, त्यहाँको चालचलनको बारेमा हामीले बुझेका छौँ। त्यही भएर मैले यो गीत भन्न खोजेको सरकारलाई।
ल, जाओस् गीत।
जनताका चाहना जति अधुरै रहिगया, युवा पिँढी स्वदेश छैनन् बाहिर देश गइगया, बिलाया भ्रष्टाचार काण्ड टालटुलको चल्ती छ, बिलाया भ्रष्टाचार काण्ड टालटुलको चल्ती छ, रवि दाई अझ जेल गया त्यहाँ कैको गल्ती छ, रवि दाई अझ जेल गया त्यहाँ कैको गल्ती छ। जनतालाई अन्जानमा पारी माथि को हो जाने, जनतालाई अल्झलमा पारी माथि को हो जाने, भइगयो सामान्ती पारा देशै बेची खाने। आदासन योजना जति वर्षौँ वर्षसम्म सबै जनता जागरुक भया विकास हुन्छ टम्म। आदासन योजना जति वर्षौँ वर्षसम्म सबै जनता जागरुक भया विकास हुन्छ टम्म। भयाकै विकास पनि पारदर्शी हुँदैन, भयाकै विकास पनि पारदर्शी हुँदैन, दिनदिनै जाक्सिपल हुन्छ यिनको मन रुँदैन, दिनदिनै जाक्सिपल हुन्छ यिनको मन रुँदैन। गाउँ गाउँमा बिजुली गयो हल्ला फिजाका छन्, गाउँ गाउँमा बिजुली गयो हल्ला फिजाका छन्, पालो छैन पोल छैन बिजुली छैन जनता लजाका छन्, पोल छैन बिजुली छैन जनता लजाका छन्। उदाहरणको लागि वडा आठबिस नगरपालिका वडा नम्बर 8 को कुरा, कसैले यो कहाँ भन्यो के भन्यो भन्ने पनि लाग्छ होला, त्यही भएर मैले यसलाई स्पष्टीकरण यसरी गरिदिएको। नदी खाया नाला खाया देशै खाने नाउँमा, नदी खाया नाला खाया देशै खाने दाउमा, देश पुरै धराममा राख्या राजनीतिको नाउँमा, देश पुरै धराममा राख्या राजनीतिको नाउँमा। सभ्य समाज निर्माण गर्न सबै लागि परौँ, सभ्य समाज निर्माण गर्न सबै लागि परौँ, दुःख सुखमा सहयोग गर्न हाते मालो गरौँ, दुःख सुखमा सहयोग गर्न हाते मालो गरौँ, तपाईँ हामी सबै मिली अघि अघि सरौँ।
हाते मालो।
अल्झिएको समाजलाई सुझाइदिउँ बुझाइदिउँ, अल्झिएको समाजलाई सुझाइदिउँ बुझाइदिउँ, विकृति र विसङ्गति देशबाटै भगाइदिउँ, विकृति र विसङ्गति देशबाटै भगाइदिउँ, शोषित पीडित गरिबकन सब मिली जगाइदिउँ। कसैलाई घरबारको चिन्ता कसैलाई देशको, कसैलाई घरबारको चिन्ता कसैलाई देशको, देशमा आगो दन्किन लाग्यो रविका केशको, देशमा आगो दन्किन लाग्यो रविका केशको, जनता अब न्याय गर नेताका केशको, जनता अब न्याय गर नेताका केशको। कुरा गम्भीर छ। आदरणीय आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यसलाई आफै मूल्याङ्कन गर्नुहोला। तेरो पार्टी मेरो पार्टी जनतालाई घाँडो भो, तेरो पार्टी मेरो पार्टी जनतालाई घाँडो भो, राजनीतिको भैलो खेल्दै कमाउने भाँडो भो, राजनीतिकमा भैलो खेल्दै कमाउने भाँडो भो, नेता बनाई माथि लिने यही चुनाव ठाडो भो, नेता बनाई माथि लिने यही चुनाव ठाडो भो।
निकै मिठो। अघि प्रसङ्ग पनि जोड्नुभयो, मलाई पनि सोधौँ सोधौँ लाग्यो। यो रवि लामिछाने ज्यूको यो पछिल्लो जुन छताछुल्लो समाचार छ, यस विषयमा तपाईँको विचार राखिदिनुहोस् न छोटोमा।
रवि लामिछानेको बारेमा कुरा गम्भीर छ, लामो छ। देश र नेपाली जनताको बारेमा उठाएका एजेन्डाहरू, मुद्दाहरू ठिक छन्, लाइक गर्छु मैले। तर कुरा के छ यहाँनिर भनेपछि कुरा गम्भीर छ। रवि लामिछाने हिजो एउटा पत्रकारितामा सामेल भएका व्यक्ति अहिले आएर एक्कासी राजनीतिमा होमिनु भएको छ। देश र जनताको बारेमा दरिलो आवाज उठाउनु भएको छ। आवाजको निमित्त म पनि सम्मान गर्न चाहन्छु। निश्चित रूपमा उहाँ आफ्नो मन र मस्तिष्कबाट परिचालित हुनुभएको होइन, उहाँलाई पनि पक्कै कसैले न कसैले सञ्चालन गरेको छ। उहाँको पछि ठुलो शक्ति छ। अरूको भरमा, अरूको शक्तिको भरमा सञ्चालित भएको राजनीतिक परिवेश फरक होला। हिजो भन्दै गर्दा ज्ञानेन्द्र शाही पनि एउटा मिडियाकर्मी रूपमा अथवा नेपाल र नेपाली जनताको बारेमा दरिलो सुरिलो भ्रष्टाचारको बारेमा एकदम गहकिलो आवाज उठाएर हिँड्नुभएको थियो। उहाँ पनि अहिले एकतर्फ राजा पक्षको हुनुभयो भन्ने कुरा प्रमाणित भइसकेको छ र आम तमाम नेपाली आमा बुवा दाजुभाइले बुझिसक्नु भएको छ र देखिसक्नु भएको छ उहाँको राजनीतिक परिणाम के रहेछ भन्ने कुरा। रवि लामिछाने पनि भोलि निश्चित रूपमा पनि यो शक्तिले प्रमाणित गरेको छ र यो शक्तिले सञ्चालित गरेको छ भन्ने कुरा प्रुभ नै हुनेछ। उहाँको आफ्नै विचार धारणाले उहाँ पक्कै पनि राजनीतिमा आउनुभएको होइन। उहाँलाई चलाउने एउटा जुनसुकै राष्ट्र होस्, जुनसुकै व्यक्ति होस्, एउटा छुट्टै गृह छ, त्योद्वारा उहाँ सञ्चालित हुनुभएको छ भन्ने मेरो बुझाइ छ।
ठिक छ, गल्ती गर्नुभएको छ भने पक्कै उहाँले सजाय पाउनुहुनेछ र गल्ती गर्नुभएको छैन भने छिट्टै छुट्नुहुनेछ भन्दै व्यस्तताका बावजुद पनि हामीलाई यो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
कर्णाली 4K media हेरेर बस्नुहुने सम्पूर्ण लाखौँ लाख श्रोताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भिडियो सुरुदेखि लास्टसम्म हेर्नुभयो कि भएन? यदि हेर्नुभयो भने तपाईँलाई धेरै धेरै धन्यवाद। हेर्नु भएको छैन भने पुनः पनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला।
आजको भलाकुसारी मन पर्यो होला। मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो कर्णाली 4K YouTube च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुनः अर्को बसाइमा भेटघाट हुने नै छ। तबसम्मका लागि बाबाई।